कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 12 को कोल्मुडा क्षेत्रमा बर्थिङ सेन्टरको शिलान्यास गरिएको छ। गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले शिलान्यास गर्दै यस क्षेत्रका महिलाहरूलाई सुरक्षित प्रसूति सेवा प्रदान गर्न यो केन्द्र महत्त्वपूर्ण हुने बताए। सुगम पालिकाको दुर्गम वडा मानिने वडा नम्बर 12 को सिम, कोल्मुडा, सल्लिचाप, हलमुडे लगायतका स्थानमा आधारभूत स्वास्थ्य सेवाको अभाव रहेको थियो। विशेष गरी प्रसूति सेवाको अभावका कारण महिलाहरू अकालमै ज्यान गुमाउने गरेका थिए। यसै कारण नगरपालिकाले सुरक्षित मातृत्व सेवाका लागि बर्थिङ सेन्टरको स्थापना गर्न पहल गरेको नगर प्रमुख वीरेन्द्र भट्टले बताए। शिलान्यास कार्यक्रममा बोल्दै नगर प्रमुख भट्टले चुनावी प्रतिबद्धताहरू क्रमशः पूरा गर्दै लैजाने गरेका बताए। विगतमा यहाँहरूको जनताहरूले सिटामोल समेत खान समस्या भोग्नु परेको अवस्था थियो। अहिले आधारभूत स्वास्थ्य केन्द्र स्थापना गरिसकेका छौं र अब केही दिनमै बर्थिङ सेन्टरले पनि सुरक्षित मातृत्व सेवा महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। कार्यक्रममा वडा अध्यक्ष भीमबहादुर खड्काले नगरपालिकाले बजेट विनियोजन गरेर बर्थिङ सेन्टरको स्थापना गर्न सहयोग गरेकोमा नगर प्रमुख वीरेन्द्र भट्टलाई धन्यवाद समेत ज्ञापन गरेका छन्। उनले यो परियोजना सफलतापूर्वक सम्पन्न गर्न स्थानीय तह, स्वास्थ्यकर्मी, समुदाय लगायत सम्पूर्णको समन्वय आवश्यक रहेको समेत बताएका छन्। स्थानीय बासिन्दाले बर्थिङ सेन्टर स्थापनाले धेरै महिलाहरूलाई राहत दिने विश्वास व्यक्त गरेका छन्। स्थानीय प्रेम विकका अनुसार स्वास्थ्य सुविधासँगै एम्बुलेन्स सेवा पनि आवश्यक रहेकोले बर्थिङ सेन्टर खुलेपछि आकस्मिक अवस्थामा अस्पताल लैजान कठिनाई हुने भएकाले अब पालिकाले एम्बुलेन्सको व्यवस्था समेत अपेक्षा गरेको बताएका छन्।
यो कोल्मुडामा छौँ। वास्तवमा स्थानीय सरकार भनिसके पश्चात हामीले जनताको चाहिँ आधारभूत आवश्यकतालाई परिपूर्ति गरेर कमसेकम स्थानीय सरकार छ भन्ने किसिमको अनुभूति दिलाउन हाम्रो सबभन्दा पहिलो कर्तव्य पनि हो। धेरै ठुला किसिमका चाहिँ योजनाहरू हामीबाट सम्पन्न नहुन सक्लान्, यद्यपि हाम्रो कोअर्डिनेसनले त्यो पनि भइरहेको अवस्था चाहिँ हो। यद्यपि अहिले हाम्रो गोदावरी नगरपालिकाको दुईवटा वडा 4 र 12 नितान्त भौगोलिक रूपमा विकटता भएको वडा भएको कारणले र अहिले हामी 12को कोल्मुडामा हुँदै गर्दा यो कोल्मुडा नै भइहाल्यो। माथि चाहिँ चौकीगढा के अरे चौकी छ, अनि हलुणे वारी र पारी, माथि सिम चाप सल्ली र नाइलसम्मको पब्लिक र यो हाम्रो चाहिँ कोल्मुडावासी दाजुभाइ दिदीबहिनीहरू वास्तवमा यो किसिमको चाहिँ गरिबीको रेखामुनि भएको बस्ती पनि हो र हाम्रो दलित साथीहरूको धेरै ठुलो सङ्ख्यामा बसोबास भएको ठाउँ पनि भएको कारणले कमसेकम चाहिँ त प्रजनन स्वास्थ्यलाई हामीले मध्यनजर गर्दै, यद्यपि स्वास्थ्यको सेक्टरमा अहिले गोदावरी नगरपालिकाले धेरै राम्रो कामहरू गरेर धेरै कुराहरू गरेर अगाडि बढेको अवस्था पनि हो। हामीसँग भएको चाहिँ मालाखेती अस्पताललाई पनि हामीले व्यवस्थित गर्दै एमबिएस डक्टरहरू, एमडिजिबी डक्टरहरूको पनि व्यवस्थापन गरेर अगाडि बढेका छौँ भने एटलिस्ट चाहिँ प्रजनन स्वास्थ्यलाई मध्यनजर गर्दै यहाँको हाम्रो चाहिँ दिदीबहिनीहरूको चाहिँ स्वास्थ्यलाई ख्याल गर्दै र उहाँको चाहिँ अकाल मृत्यु नहोस् भन्ने उद्देश्यका साथ पनि चाहिँ त एउटा हामीले बर्थिङ सेन्टरको यहाँ निर्माण गरेका छौँ र यो लगायत हाम्रो कार्यकाल पश्चात अहिले चौथो बर्थिङ सेन्टर चाहिँ थपिएको अवस्था हो र चाहिँ यो वास्तवमा आवश्यक पनि छ, किनभने अब यहाँ चाहिँ गाह्रो भइसकेको अवस्थामा बाटोको पनि त्यति राम्रो एक्सेस नभइसकेको कारणले गर्दा यहाँदेखि अत्तरिया अर्थात् चाहिँ धनगढी पुर्याउँदै गर्दा मान्छेको ज्यान जोखिममा पर्न सक्ने पनि हामीले देखेका कारणले हामीले अहिले यो कुरालाई हेरेर वास्तवमा यहाँ आवश्यकता छ भनेर ठानिसकेपछि गर्नु चाहिँ त हामीले गत वर्ष नै गर्न खोजेका थियौँ, केही प्राविधिक कारणले चाहिँ गर्न नसकेका कारणले अहिले यो यहाँको चाहिँ आवश्यकता फुलफिल भएको छ। यसले गर्दा मलाई लाग्छ यो ठाउँका लक्षित वर्गहरू चाहिँ यसबाट लाभान्वित हुने कुरामा मैले विश्वास लिएको छु। धन्यवाद।
नगरपालिका 12 को वडा अध्यक्ष भीम खड्का। आज यो माघ 26 गतेका दिन हामी कोल्मुडा आधारभूत स्वास्थ्य चौकीको आजको यो बर्थिङ सेन्टरको भवन हाम्रो गोदावरी नगरपालिकाका नगर प्रमुख आदरणीय वीरेन्द्र भट्टज्यूबाट अहिले सम्पन्न भएको छ। वास्तवमा गोदावरी नगरपालिकाको अलिकति विकट यो क्षेत्र, यसमा स्वास्थ्यको कुनै पहुँच थिएन र स्वास्थ्यको पहुँच नभएकै कारणले यहाँका थुप्रै बालबालिका, महिला स्वास्थ्यको पहुँचबाट धेरै टाढा थिए। यहाँ एउटा सिटामोल नपाउने ठाउँ हो। अहिले हामीले यो आधारभूत स्वास्थ्य चौकी यहाँका दाजुभाइहरूले एउटा यो हाम्रो एउटा भवन उपलब्ध गराएर क्लबको भवन, त्यसमा हामीले अहिले सञ्चालन गरिरहेका छौँ अस्थायी रूपमा। र त्यसको लागि अब दिगो रूपमा भवन पनि चाहिने र यहाँ बर्थिङ सेन्टर भनेको सुत्केरी पनि गराउने, यहाँ त्यसको लागि चाहिने हामीलाई भवनको आवश्यकता थियो। त्यसको लागि नगर प्रमुखज्यूले यो वर्षको 81-82 को बजेटबाट नै यहाँ 20 लाख रुपियाँ भवनको लागि बजेटको विनियोजित गरिदिनु भएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो क्षेत्रका सम्पूर्ण जनताहरू।
यो वास्तवमै अब यो क्षेत्रमा हामीले बर्थिङ सेन्टर सुरु गऱ्यौँ भने कोल्मुडा मात्रै नभएर हामी चाँप सल्लीका महिलाहरूलाई पनि सुत्केरी यहीँ गराउने हाम्रो चाहिँ खास लक्ष्य हो, यो चौकी हलाउने सबैलाई। र त्यसका लागि यहाँका धेरै महिलाहरू यसबाट लाभान्वित हुनेछन्। अहिले पनि हामीले यो स्वास्थ्य चौकी यहाँ स्थापना भइसकेपछि थुप्रै महिलाहरूलाई खोपका कुराहरू, घर घरमा गएर चाहिने स्वास्थ्य परीक्षणका कुराहरू र सामान्यतया अब यो अरू रोगहरूसँग पनि औषधिका कुराहरू सबै अहिले यो स्वास्थ्य चौकीबाट हाम्रो यो आधारभूत कोल्मुडा आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट अहिले चाहिने भइराखेको छ। र अब यो भवन बन्दाखेरि अझै चाहिने यहाँ अरू स्वास्थ्यमा अझै राम्रो हुने, सेवामा अझै प्रभाव हुने, सेवा दिनलाई राम्रो हुने भए हुनाले यो स्वास्थ्य भवनको अहिले आज शिलान्यास भएको छ। यसको लागि हामी नगर प्रमुखज्यूलाई यो क्षेत्र कोल्मुडा मात्रै नभएर गोदावरी नगरपालिका 12 तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भवन अलिकति यो वर्ष एस्टिमेट गर्दाखेरि अझ अलिकति केही पैसाको अभाव भएको छ। त्यसका लागि पनि प्लास्टरको अलिकति कम देखिया हुनाले प्लास्टर र यो सालनाल गर्ने एउटा चाहिने यो लेडी के अरे टोयलेट बाथरुम र एउटा चाहिने यो खाल्टोका लागि पनि फेरि बजेटको लागि हामीले आशा गरेका छौँ र मेयर साहबले त्यसका लागि पनि पहल गर्नुहुनेछ भन्ने आशा गर्दछौँ।
मेरो नाम सुरेन्द्र विके, म गोदावरी नगरपालिका वडा नम्बर 12 कोल्मुडा चाहिँ मेरो ठेगाना। म यही यो हाम्रो स्वास्थ्य चौकी यो बर्थिङ सेन्टरको निर्माण समितिको सचिव। हामीलाई विगतमा यो यहाँको यो स्वास्थ्य अवस्था एकदमै नाजुक थियो। स्वास्थ्य चौकी तपाईँको एउटा सामान्य चोटपटक लाग्दाखेरि प्राथमिक उपचारसम्मको पनि व्यवस्था नभएको गाउँमा मेयर साहब, अध्यक्षज्यू र उहाँको होल टिमले चाहिँ एउटा यहाँको विकट बस्तीको स्वास्थ्य अवस्थालाई चाहिँ मध्यनजर गरिकन जसरी यो 81-82 को बजेटमा चाहिँ उहाँहरूले यो बर्थिङ सेन्टर निर्माण गर्नका लागि बजेट विनियोजन गर्नुभएको थियो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यसै गरी फेरि पनि अरू अरू यहाँको स्वास्थ्य अवस्थामा सुधार हुने किसिमका बर्थिङ सेन्टर निर्माण भइसकेपछि यहाँको जनसमुदायलाई प्रभावकारी तरिकाले चाहिँ स्वास्थ्यको सुधारका निमित्त उहाँले आगामी दिनहरूमा पनि यस्ता विभिन्न किसिमका कामहरू गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दछौँ। र यसै गरी हाम्रो यो बर्थिङ सेन्टरमा अहिले यो 20 लाख विनियोजित बजेटबाट लगभग हाम्रो प्लास्टर, रङरोगनदेखि लिएर तपाईँको टोयलेटको काम चाहिँ अपुरो छ। यसलाई चाहिँ यसै वर्ष मेयर साहब र अध्यक्षज्यूले चाहिँ कहाँ कताबाट हुन्छ यसको लागि चाहिँ पूर्णता गरियोस् भन्ने मेरो अपेक्षा छ र उहाँहरूले गर्नु पनि हुन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ। त्यही भएर फेरि पनि उहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
यहाँ उपस्थितलाई सबैलाई नमस्कार छ। मेरो नाम करिकामी हो र म आज यो स्वास्थ्य चौकीको बारेमा हाम्रो मेयर साहब र वडा अध्यक्षज्यूको धेरै नै धेरै ठुलो दिन र यहाँका जनताले देखिराखेका छन् र यहाँका जनतालाई उहाँको एउटा बधाई भनौँ या उहाँको गरेका छन्, नामना गरेका छन्। अहिलेसम्म हामीले सिटामोल नपाउने ठाउँमा अब हाम्रो एउटा भनौँ महिला पनि यहाँ डेलिभरी हुन पाउने भयो। यो धेरै नै यहाँका जनताको खुसीको कुरा पनि हो र अब हाम्रो ठुलो कृपा भनेको यो हाम्रो मेयर साहबको, अध्यक्षज्यूको, यहाँका हाम्रो सबै गाउँवासीहरूको मागको बारेमा माग गरिदिएकोमा सबैदेखि सबैसँग एउटा मेरो अनुरोध छ। धेरै खुसीको कुरा हो। एउटा हजुरहरूले धेरै आज उद्घाटन गरिदिनु भयो। मेयर साहबलाई धेरै धेरै यहाँको वासी समाजले, यहाँको समाजले उहाँलाई चाहिँ उहाँको एकदम नामना गरेका छन्। धन्यवाद छ।
नाम बलबहादुर पढेला। म एउटा यो समाजको सहयोगी कार्यकर्ता हुँ। सर्वप्रथम त हाम्रो निर्वाचनमा हाम्रो मेयर दाईलाई वडा अध्यक्षले यहाँका जनताले गौडी गएर सिटामोल खानुभन्दा यही ठाउँमा हामी बनाउँछौँ है, उनले जे वचन बोले त्यो प्रतिबद्धता गरे। तर अझै पनि आशावादी छौँ हामी, यो समाजलाई उहाँहरूले केही उत्तरोत्तर प्रगति गरिदिनु हुन हामी आशा। तर बर्थिङ सेन्टर पनि बन्यो, यति खुसी हामीले गौडी जानु परेन, अत्रै जानु परेन, ठुलै केस भए त जानु पनि पर्ला, धनगढी नेपालगञ्ज पनि पुग्नु पर्ला। तर हाम्रो मेयर साहबले अब बर्थिङ सेन्टरको भवन एउटा अब गौडी पनि होइन, अब यहाँका नाइलदेखि यहाँका समाजले एउटा एम्बुलेन्स पनि 24 घन्टा उपस्थित हुने वातावरण बनाइदिनुहुन्छ भने मेरो साहबले जसरी चुनाव निर्वाचन क्षेत्रमा हामीसँग प्रतिबद्धता गर्नुभयो उनीहरू पुरा गर्नेछन् भन्ने आशावादी छु। धन्यवाद।
हजुर, मेरो नाम मोहन सिंह खत्री, गोदावरी नगरपालिका वडा नम्बर 12 को चौकी गाउँमा बसोबास गर्छु।
यस क्षेत्रमा अहिले चाहिँ बर्थिङ सेन्टर अब सुत्केरी प्रसूति अब केन्द्र चाहिँ अब बन्न लागेको छ। यसमा चाहिँ अब हामीलाई चाहिँ धेरै फाइदा छ, किनभने दुर्गम क्षेत्रमा चाहिँ हामी चाहिँ परेको हुनाले अब यो चुरे पहाडको फेदीमा हाम्रो यो कोल्मुडा अब चौकी हलौडेको बसोबास अब भएको छ। यो क्षेत्रमा चाहिँ यो अब स्वास्थ्य क्लिनिक नहुँदाखेरि हामीहरूलाई हेर्नु तपाईँ धेरै आपतकालीन थियो। अब एउटा सुत्केरी प्रशोधन गर्नको लागि पनि अब धेरै ठुलो समस्या, अब गाडीको समस्या, समयमा गाडी पनि नपाइने, अब समयमा उचित समयमा अब सुत्केरीहरूलाई पनि अब सधैँ ठाउँमा चाहिँ पुगाउन नसकिने अब हुँदाखेरि धेरै हेर्नु तपाईँलाई हामीलाई चाहिँ एकदम कठिनाइ, एकदम अप्ठ्यारो परिरहेको थियो। अहिले हेर्नु तपाईँको अब यहीँ नै यो कोल्मुडा स्थान भन्थानमा चाहिँ अब व्यवस्था हुँदाखेरि चाहिँ हामीहरूलाई धेरै खुसी छौँ। धेरै हेर्नु तपाईँको हामीलाई चाहिँ हेर्नु सेवा हामीलाई प्रदान भएको छ। यो गोदावरी नगरपालिका मेयर साहब वडा अध्यक्षको यो चाहिँ आशीर्वाद नै हो। र यस्तै तपाईँको एकदम मेयर साहबको कार्यकालमा मैले चाहिँ धेरै जस्तो फेसबुकमा देखिरहेको छु, धेरै ठाउँमा चाहिँ आफै स्वयं चाहिँ खटिएर चाहिँ योजनाहरू हालेर उद्घाटन गर्ने कामहरू पनि अब गर्नुभएको छ। उहाँको कार्यकालमा धेरै चाहिँ राम्रो भइरहेछ। अझै पनि यो क्षेत्रलाई हामी चाहिँ पीडितमा परेका छौँ। यो क्षेत्रको हेरौँ तपाईँको विकासमा अलि हेरौँ तपाईँ गति लिन सकेको छैन। र हाम्रो मेयर साहब पनि अब हाम्रै यसै क्षेत्र तपाईँको मालाखेती तपाईँको उहाँको चाहिँ स्थानीय प्रशासनबाट मालाखेतीको मान्छे हुनाले अझै पनि हेऱ्यो यो क्षेत्रलाई चाहिँ राम्रोसँग चाहिँ अब हेरिदिनु होला र एकदम विकासमुखी बनाइदिनु होला भन्ने हेर्नु तपाईँको आशा लिएको छु। अब यतिमा दुई।